काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन मेट्रोपोलिस कार्यक्रममा समावेश हुनको लागि ब्राजिल उडेसँगै काठमाडौँमा कबाडी सङ्घ र न्यु रोडका केही बासिन्दाहरूले प्रदर्शन गर्दै भनेछन् कि बालेन्द्र शाह मुर्दाबाद, बालेन्द्र शाहले राजीनामा दिनुपर्छ भनेछन्। पहिले त्यो कबाडी सङ्घले गरेको प्रदर्शनमा भएको झडपको दृश्य छोटोमा हेरिहालौँ, त्यसपछि मेरो केही कुरा सुन्नुहोला। यो हो बालेन्द्र शाह बालेनको विरोधमा गरिएको झडप। जति बेला बालेन शाहले यो देश छोडेर अन्य देशमा पस्छन् त्यति बेला मात्रै यिनीहरू कहाँबाट जाग्छन्? हुँदा हुँदा बालेन्द्र शाह बालेनलाई तीनवटा पार्टीका वडा अध्यक्षहरूले घेराबन्दीमा राख्दै थिए। अहिले त्यही घेराबन्दीमा राख्दै गर्दाखेरि बालेन शाहले 7 दिनको समय उनीहरूलाई दिएर आफू ब्राजिल उडे। ब्राजिल उडेको केही घन्टामै प्रदर्शन भयो काठमाडौँमा, त्यो पनि बालेन्द्र शाहको राजीनामा दिए भनेर। जति बेला बालेन शाह यो देशमा हुन्छन् त्यति बेला शान्त हुन्छ काठमाडौँ महानगरपालिका। तर बालेन्द्र शाह बालेन यो देश छोडेर अन्य देशमा पस्न बित्तिकै काठमाडौँ महानगरपालिकामा प्रदर्शन हुन सुरु गर्छ। यस्ता प्रदर्शनले बालेन शाहलाई कुनै फरक परेको त थिएन, तर अब फरक पर्छ कि पर्छ कि जस्तो लागेको थियो। अब पनि फरक पर्नेवाला केही छैन। तपाईँहरूले जे गर्दा पनि हुन्छ, बालेन शाह नआउँदासम्म प्रदर्शन गरे पनि भयो, जे गरे पनि भयो, तर बालेन शाहलाई काठमाडौँको विकास तपाईँले कसरी गर्नुहुन्छ भनेर मेट्रोपोलिस कार्यक्रममा ब्राजिलमा सोधिएको प्रश्नको जवाब दिँदाखेरि बालेन शाहले के के भने त्यो छोटोमा सुनिहालौँ र काठमाडौँ महानगरपालिकाका जनताको पनि, आन्दोलन गर्ने जनताको पनि चेत खुलोस्, पहिले यो हेरौँ।
Kathmandu is the capital city of Nepal, so our approach is to find the root cause for it, and the root cause is not every city is privileged with the better education, better health facility, and job opportunities. So our approach is to collaborate with other cities and other VDCs around our capital to collaborate with them for the upliftment of their education system. For job opportunity, we try to train them. We use some skill festivals, train them with plumbing, electrician, housing construction, and cookeries, so that they can get job opportunities. They can create small business in their own cities, their own villages. And
यति राम्रो मेयर पाउने जनता भाग्यमानी हुन्। यस्तो राम्रो मेयर पाउने जनता भाग्यमानी हुँदाहुँदै बालेन शाहको विरोध चाहिँ किन गर्नु परेको छ? कबाडी फेरि त्यो पनि यो देशका होइनन् ती नागरिक, कबाडी विदेशका भारतबाट आएर कबाड सङ्कलन गर्ने र त्यही कबाड बेच्ने खालका मान्छेहरू त्यहाँ बसिरहेका छन् जुन नेपाली पनि होइनन्। उनीहरूले बालेन शाहलाई भोट पनि हालेका थिएनन्, त्यो पनि हेक्का रहोस्। अस्ति चितवनमा सञ्चारकर्मीसँग कुरा गर्दै गृहमन्त्री रवि लामिछानेले मलेसियामा लुकेर बसेका जि.बि. राईको लोकेसन कन्फर्म भइसकेको मलेसियाका गृहमन्त्रीले मलाई जानकारी दिनुभएको छ। अब उहाँलाई चाँडै नै नेपाल ल्याउने छौँ भनेर भन्नुभएछ। उहाँको भनाइ पहिले सुनौ त, त्यसपछि मेरो कुरा सुन्नुहोला।
अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ। हामीलाई थाहा भइसकेको छ, मलाई गृहमन्त्रीजीले नै कन्फर्म गर्नुभएको छ लोकेसन।
होइन है गृहमन्त्रीज्यू, तपाईँले जि.बि. राईलाई पक्र्न खोज्नु भएको हो कि भगाउन खोज्नु भएको हो? यस्ता गोप्य सूचना ल्याएर मिडियामा भन्न तपाईँलाई कसले सिकायो? कि तपाईँले पनि ऋषि धमलाको भूत बोक्दै हुनुहुन्छ? ऋषि धमलालाई जस्तै सम्झिनु भएको छ कि आफूले पनि? सञ्चारकर्मीमा हुँदा त परिपक्व देखिनुहुन्थ्यो, गृह मन्त्रालयमा हुँदा चाहिँ परिपक्व देखिनु पर्दैन। पोहोर साल पनि पुस 27 गते लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न पुलिसले आदेश दिइसकेको भनेर भन्दाखेरि लक्ष्मी महतो कोइरी भूमिगत भएका थिए, भागेका थिए मोबाइल स्विच अफ गरेर। त्यस्तै गरी अहिले जि.बि. राईको लोकेसन कन्फर्म भइसकेको भनेर तपाईँले खुलासा गरिदिनु भयो। यो समाचार फैलिँदै गर्दाखेरि जि.बि. राईको कानमा पुग्यो यो समाचार। त्यसपछि जि.बि. राई त्यो लोकेसन फेरेर बाहिर जान्छन् कि त्यही लोकेसनमा बस्छन्? अब तपाईँ आफै भन्नुहोस्, जि.बि. राई त्यो लोकेसनबाट बाहिर गयो भने जि.बि. राईलाई लोकेसन ट्याग गर्न फेरि कति समय लाग्छ? एउटा लोकेसन ट्याग गर्नको लागि तपाईँहरूले 2-3 महिना लगाउनु भयो भने अब जिबी राईले त्यो लोकेसन चेन्ज गर्यो भने तपाईहरुले अझै 2-3 महिना लगाउनुहुन्छ। सहकारी पीडितको पैसा हिनामिना गर्ने मान्छेलाई यसरी बचाएको चाहिँ तपाईले सुहाएन। तपाईले बचाउने नियत हो या होइन त्यो त मैले आज तपाईको नियत बुझ्न सक्दिनँ, तर तपाईले यस्ता गोप्य सूचना ल्याएर बाहिर चाहिँ नपोख्नुहोस्, परिपक्वता देखाउनुहोस् अलिकति गृह मन्त्रालय सम्हालिसकेपछि। ऋषि धमलाले पत्रकार दिवाकर शाहसँग कुरा गर्दै अहिलेका गृहमन्त्री रवि लामिछाने पत्रकारको रूपमा चितवन जेल पर्दाखेरि म गएर छुटाएको हुँ भनेर दाबी गरेछन्। उनको दाबी पहिले सुनिहालौँ, त्यसपछि मेरो कुरा सुन्नुहोला।
गृहमन्त्री जेलमा पर्दाखेरि उहाँ पत्रकारिताको रूपमा, तपाईँलाई थाहा छ, पत्रकारको रूपमा उहाँ जेल पर्दाखेरि उहाँलाई सरकारले गिरफ्तार गर्दाखेरि न्युज 24मा उहाँले काम गर्नुहुन्थ्यो।
तपाईँ चितवन जानुभएको थियो,
त्यतिखेर सरकारले गलत काम गर्यो भनेर बोल्ने ऋषि धमला हो।
चितवन जानुभएको थियो।
चितवन गएर मैले छुटाएको, चितवन गएर मैले छुटाएको, चितवन गएर मैले छुटाएको। त्यसैले गर्दा मेरो व्यक्तिगत रूपमा।
मैले छुटाएको रे, यो पछाडिको चाहिँ के? पछाडिको भिडमा तपाईँ हुनुहुन्थ्यो होला, तर तपाईँले उहाँलाई दुःख पर्दा उहाँलाई जेल हाल्दाखेरि सरकारले गलत गर्यो भनेर आवाज उठाउन म पनि गएको थिएँ भनेर भन्न चाहिँ पाइयो, तर चितवन गएर मैले छुटाएको हुँ भनेर ठोक्वा चाहिँ गर्न पाइएन। किनभने तपाईँले मैले छुटाएको भन्दाखेरि यो पछाडिको भिडलाई चाहिँ अन्याय हुन्छ, किनभने पछाडिको भिडले गर्दा नै उनी छुटेका थिए। यदि यो पछाडिको भिड त्यहाँ जम्मा भएको थिएन भने तपाईँ मात्र एक्लैले गएर छुटाउन सक्नुहुने थिएन, तर छुटाउनको लागि देशैभरिका मान्छे जाँदाखेरि तपाईँ पनि जानुभएछ, त्यसको लागि तपाईँलाई धन्यवाद। तर यत्रो वर्षसम्म पत्रकारिता गरेको मान्छेले बोल्दाखेरि चाहिँ अलिकति विचार गरेर बोलिदिनु होला। पछाडिको एउटा शब्दले गर्दा तपाईँ त्यहाँनिर चुक्नु भएको छ। प्रतिनिधि सभामा पाँचौँ ठुलो शक्तिका रूपमा रहेको राप्रपाले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट पुस्तिका नै रोस्टममा च्यातिदिएको छ। पहिले यो सामग्री हेरौँ त।
कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो। एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो? यसरी च्यातेर यसरी हुर्याउने मन छ, तर यो संसदीय मर्यादा विपरीत हुन्छ भनेर कहाँ हुर्याउनु पर्ने त्यहाँ चाहिँ अब मैले नहुर्याएर यहाँ राखेँ। यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ। बाउले दिएको कमाइदिएको सम्पत्ति होइन, बाउले कमाइदिएको सम्पत्तिमा पनि मनपरी गर्न पाइन्न।
नेता भनेको यत्तिको आँटिलो चाहिँ हुनुपर्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको बजेट रोस्टममै गएर च्यातिदिए राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले। उनीले यो संसदीय मर्यादाभित्रको काम गरे या बाहिरको काम गरे त्यो संसदले छुट्याउला, तर यो उनले एकदम सही गरिरहेका छन् भनेर मैले पनि ठोकुवा गरेर भन्न त सक्दिनँ, तर पनि यत्तिको आक्रोश पोख्नु चाहिँ अहिलेको विषयमा सामान्य नै हो। किन भन्दा धनुषा जिल्लामा परेको बजेटभन्दा कर्णाली प्रदेशका 10वटा जिल्लामा कम बजेट गएको छ। 10वटा जिल्ला कहाँ न कहाँ, एउटा जिल्ला कहाँ न कहाँ, 10वटा जिल्लामा हालेको बजेटभन्दा धनुषा जिल्लामा मात्रै धेरै बजेट गएपछि यो आक्रोश उनीहरूले पोखिरहेका छन्। एउटा मन्त्रीले आफ्नो क्षेत्रमा धेरै बजेट खन्याउने यस्तै यस्तै कुराले राप्रपालाई अहिले समर्थन मिलिरहेको छ, किनकि राप्रपाले यो व्यवस्था नै खतम छ, यो व्यवस्थामा कसैले पनि केही गर्न सक्दैन भन्ने आवाज उठाइरहेको छ। त्यसैले राप्रपाले धन्यवाद पनि दिएको छ। गत एपिसोडमा एउटा कमेन्ट आएको थियो, त्यो कमेन्टको रिप्लाई दिन त मैले यहाँबाट यो एपिसोडमै जोडेर त नदिनु पर्ने हो, तर भन्न चाहिँ मैले मन लागिहाल्यो, त्यो सबैले जान्न चाहेको कुरा पनि हो। एकजना दिदी हुनुहुन्थ्यो, त्यहाँ दिदीले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने, ओहो भाइ पत्रकारिता त केटकेटीको खेलाजी पो भयो भनेर एउटा कमेन्ट आएको थियो। त्यो कमेन्टको रिप्लाई त मैले पहिलेकै एपिसोडमा दिइसकेको थिएँ। हुन त त्यो एपिसोड उहाँ दिदीले हेर्नुभएको थिएन होला। मैले पहिलेकै एउटा यो एपिसोडमा भनेको थिएँ, के भनेको थिएँ भन्दा, यो कुनै मैले मिडिया हाउस चलाएको छैन, म पत्रकार पनि होइन, तर मैले संविधानको धारा 17 को उपधारा 1 प्रयोग गर्दै यो वाक्यांश बोलिरहेको छु, यिनी शब्द बोलिरहेको छु भनेर पहिलेकै एपिसोडमा खुलासा गरिदिएको थिएँ। दिदीले सम्भवतः त्यो एपिसोड हेर्नुभएको थिएन जस्तो लाग्यो मलाई, त्यसैले यो मैले जोडिहालेँ। अब यति भन्दै गत एपिसोडमा टेक्निकल प्रब्लमका कारणले गर्दा समावेश हुन नसकेको यो श्रृङ्खला तपाईँहरू समक्ष छोड्दै म बिपिन ठकुरी बिदा हुन्छु। नमस्कार। अस्तिको प्रतिनिधि सभाको बैठक हेर्दा चाहिँ म एकछिन तीन छक्कै परेँ, किन भन्दा प्रतिनिधि सभामा गएका मान्छे भेडा हुन् कि तिनीहरूलाई भोट हालेर हामीले त्यहाँसम्म पुग्याउने जनता भेडा हो कि, केही बुझ्नै सकिनँ भनेको मैले। प्रतिनिधि सभामा सरकारले विनियोजन विधेयक लगेर छलफल गराउँदै थियो।
त्यही बीचमा त्यही विधेयकमा छलफल गर्नको लागि नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले नाम टिपाएका हुन्छन् र उनको पालो आउँछ रोस्टरमा गएर छलफल गर्नको लागि। उनले रोस्टरमा गएर विनियोजन विधेयकमा छलफल गर्न सुरु गर्दैनन् कि सुरक्षणम मुद्रणम विषयमा चाहिँ छलफल गर्न सुरु गर्छन्। अनि सभामुखले चाहिँ उनलाई सम्झाउँदै भन्छन् कि सुरक्षणम मुद्रणम विधेयकमा होइन मान्य सदस्य, विनियोजन विधेयकमा हो छलफल गर्नुपर्ने भन्छन्। त्यसपछि उनी हाँस्दै भन्छन् लाज पचाएर, होइन सुरक्षणम मुद्रणम विषयमा होइन र, होइन मान्य सदस्य, विनियोजन विधेयकमा हो। नेपालीको इक्जाम गर्न अङ्ग्रेजी विषय पढेर गएको जस्तो राजेन्द्र कुमार केसीलाई त्यहाँ रोस्टरमा हुन्छ। त्यसपछि उनले 2081 को विनियोजन विधेयकमा म केही कुरा राख्न चाहन्छु भन्छन्, फेरि उनी अलमल पर्छन्। त्यसपछि उनले केही भन्न सक्दैनन्, फेरि अर्कोचोटि मैले प्रयास गर्छु भनेर चाहिँ बिदा हुन्छन् त्यहाँबाट। होइन, त्यहाँ पुर्याउने हामी जनता भेडा हौँ कि तिनी भेडा हुन्? पहिले उनले भनेको वाक्यांश सुनिहालौँ त एकचोटि।
महोदय, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिको राष्ट्रिय सभामा उत्पत्ति भएको सुरक्षण मुद्रण सम्बन्धी विधेयकमा हामी छलफल गर्दैछौँ। यो अत्यन्त संवेदनशील
मान्य सदस्यज्यू, विनियोजन
सुरक्षण विधेयकमा होइन,
होइन, विनियोजन विधेयक 2081।
अब त म त 2081 विनियोजन विधेयकका सम्बन्धमा म केही कुरा राख्न चाहन्छु। वास्तवमा 81-82मा जुन उसमा चाहिँ विनियोजन विधेयक भएको छ, यसमा समग्र रूपले म चाहिँ यो सुरक्षण मुद्रण सम्बन्धीको लागि बोल्न आइरहेको थिएँ। यद्यपि अब यो विनियोजन विधेयक 2081मा पनि छलफल गर्नुपर्ने भएको हुनाले मलाई लाग्दछ मैले अब यो तल्लोमा बोल्ने हिसाब थियो मेरो, म अर्को पटक यसैमा बोल्ने हिसाब गर्दछु। धन्यवाद।
यो त भयो अस्ति भर्खरको प्रतिनिधि सभाको कुरा, तर 2080 साल असार 28 गते पनि राष्ट्रिय सभामा यस्तै हरकत देखिएको थियो। राष्ट्रिय सभामा त्यति बेला भएको के थियो भन्दा विद्युतीय माध्यमबाट हुने कारोबारलाई व्यवस्थित बनाउनको लागि सरकारले विद्युतीय व्यापार विधेयक लगेको थियो। तर सांसदहरू रोस्ट्रममा गएर विद्युतीय व्यापारको सन्दर्भमा बोल्न छोडेर विद्युत व्यापारको सन्दर्भमा भट्टाभट बोल्न थाले। त्यसपछि त्यहाँका अध्यक्ष तीन छक्क परे, त्यो लाइभ कार्यक्रम हेर्ने जनता तीन छक्क परे। हुँदा हुँदा पूर्व सभामुख एमालेका अहिलेका दिवंगत नेता सुभाष चन्द्र नेवाङ पनि तीन छक्क परेछन् त्यो हेरेर। ल अब तपाईँ आफै भन्नुहोस्, त्यस्ता जनप्रतिनिधि चुनेर पठाउने हामी जनता भेडा कि ती जनप्रतिनिधि भेडा? त्यो जिम्मा तपाईँको, तपाईँलाई के लाग्छ तल कमेन्ट गर्नुहोला।